आजको म्याच यो दुवै टिमलाई धेरै इम्पोर्टेन्ट हुनेछन्। कर्णाली यक्स र लुम्बिनी लायन्सलाई एउटा जित र एउटा हार पाएको छन्। कर्णाली यक्सले पनि एउटा म्याच जितेको छन् र एउटा म्याच हारेको छन्। साथै लुम्बिनी लायन्सले पनि एउटा म्याच जितेको छन्, एउटा म्याच हारेको छन्। यो म्याच अत्यन्त जरुरी रहेको छन् दुवै टिमलाई टेबल टप गर्नको लागि, जबकि टेबल टपमा अलरेडी आएर सुदूरपश्चिम बसेको छन्। दुईटा लगातार जितको साथ अगाडि बढिरहेको छन् सुदूरपश्चिम, तर कर्णाली यक्सले पनि अब गएर टेबल टप गर्न सक्छन् या साथ लुम्बिनी लायन्सले पनि गएर डबल टेप गर्न सक्छन्। यो दुवै टिमहरूलाई अत्यन्त जरुरी र महत्त्वपूर्ण रहेको छन् यो म्याच। यो म्याच धेरै इन्ट्रेस्टिङ रहेको छन्, दुवै टिमको लागि त्यति नै जरुरी रहेको छन्। सायद कर्णाली यक्समा पनि एकदमै राम्रो खेलाडीहरू रहेको छन्। सोमपाल कामी जसले वर्ल्डमा नै बेस्ट बौलिङ गर्नु भइरहेका छन्, साथै कर्णाली यक्सका क्याप्टेन पनि रहनुभएको छन् र नेपालको प्रोपर बौलर पनि हुन् सोमपाल कामी, जुन कि आज आफ्नो क्याप्टेनीमा नै आफ्नो कर्णाली यक्सलाई टेबल टपमा लजाउन सक्नुहुनेछन् या सायद उनीहरूमा पनि धेरै राम्रो राम्रो खेलाडीहरू रहेको छन्। बौलिङमा पनि नन्दन यादव र गुलसन झा रहेका छन्, जुन कि एकदमै महत्त्वपूर्ण रहेको छन् कर्णाली यक्सको लागि। कर्णाली यक्सलाई राम्रो खेलाडीहरू म्यानेज गरेको छन्, जुन कि उनीलाई यो श्रृङ्खला र यो सिजन 2 पनि जिताउन सक्छन् एनपिएलको, जुन कि अत्यन्त जरुरी र महत्त्वपूर्ण रहेको छन्। उनीहरूले राम्रो खेलाडीहरूको साथ अगाडि बढिरहेका छन् कर्णाली यक्स। साथै लुम्बिनी लायन्सको कुरा गर्नुपर्दा लुम्बिनी लायन्समा स्वयं नेपालका क्याप्टेन रोहित पौडेल जोड्नुभएका छन्, जुन कि एकदमै अत्यन्त जरुरी र युवा क्याप्टेन, अहिलेसम्म बेस्ट वर्ल्डमा पर्फर्मेन्स गरेका र अहिलेसम्म सबैभन्दा कम उमेरमा क्याप्टेनी गरेको रोहित पौडेल नै हुन् विश्वमा नै, जुन कि हाम्रो नेपालको शान पनि हुन्। साथै उहाँमा पनि सन्दीप जोहरा जस्तो बेस्ट फिनिसरहरू रहेको छन्। यी दुवै खेलाडीहरूले पनि म्याच जिताउन सक्ने सामर्थ्य रहेका छन्, तर यिनीहरूले पनि लुम्बिनी लायन्सले पनि एकदमै राम्रो खेलाडीहरू म्यानेज गरेको छन्, जुन कि उहाँलाई जिताउन सक्ने सामर्थ्य रहेको छन्। लुम्बिनी लायन्सले पनि एकदमै राम्रो प्रोपर खेलाडीहरूलाई म्यानेज गरेर यो श्रृङ्खलामा अगाडि बढ्ने प्रयासमा रहेका छन् र कर्णाली यक्सले पनि एकदमै राम्रो जितको साथ अगाडि बढिरहेको छन्। दुवैले एउटा जित र एउटा हार पाएको छन्, तर आज जसले जित्छन् भने टेबल टप गर्न सक्छन्, जुन कि अत्यन्त जरुरी र महत्त्वपूर्ण रहेको छन्। दुवै टिमलाई जितको त्यति नै जरुरी रहेको छन् जति दुवैलाई बराबरको जितको जरुरी रहेको छन् आजको यो म्याचमा, जुन कि 11 बजेदेखि हुन गइरहेको छन्। यो म्याच धेरै इम्पोर्टेन्ट रहेको छन् दुवै टिमलाई। साथै पोखरा एभेन्जर्समा लगातार कुशल भुर्तेलले दुईवटा 50 मार्नुभयो, जबकि अहिलेसम्म कुनै पनि नेपाली प्लेयरहरूले लगातार दुईवटा गेममा दुईवटा 50 मार्न सकेनन्, तर पनि ऊ दुवै गेममा हार्नुभयो। यो बताउँछन् कि क्रिकेटप्रति कति मान्छेहरूलाई आशा हुन्छन्, तर पनि हारको सामना गर्नुपर्छन्, जुन कि उनीहरूको हातमा हुन सक्दैनन्। उनले लगातार आफ्नो टिमलाई दुईवटा 50 मारेर लास्टसम्म टिक्नु भएको थियो, तर पनि उनी जिताउन असफल भए। उनले लगातार 50 मार्दा पनि उनको टिम जितिरहेका छैनन्। साथै जिमी निसन पनि उनको टिममा रहनुभएको छन्, जुन कि अत्यन्त जरुरी रहेका छन्। सागर ढकाल पनि रहेका छन् टिममा। पोखरा एभेन्जर्स एउटा राम्रो टिम हो, जसले एकदमै राम्रो कमब्याक पनि गर्न सक्छन्। साथै जिमी निसनले पनि राम्रो पर्फर्मेन्स गर्नु भइरहेको छन्, तर लास्टमा आएर पोखरा एभेन्जर्सको फिनिसरहरूले सायद त्यो काम गर्न सकिरहेको छैनन् जुन कामको लागि उहाँहरूलाई राखिएको हो। उनीहरूले गर्दा नै पोखरा एभेन्जर्स लगातार दुईवटा म्याच हार्यो। उनीहरूले सायद अलिकति साहस दिन्थे भने पोखरा एभेन्जर्सले पनि राम्रो जित निकाल्न सक्थ्यो, तर उनको ओपनर र बिचको खेलाडीहरूले राम्ररी खेलिदिरहेका छन्, तर उनीहरूको फिनिसरहरूले आएर राम्ररी फिनिस गर्न सकिरहेका छैनन्, जसको बावजुद पोखरा एभेन्जर्सलाई लगातार हारको सामना गर्नु परिरहेको छन्। यति राम्रो खेलाडी रहे पनि उनीहरूले हारको सामना झेल्नु परिरहेको छन्। साथै सुदूरपश्चिमले लगातार दुईवटा जितको साथ टेबल टप गरेको छन्। उनीहरूले कदापि एउटा पनि हारको सामना गर्नु परिरहेका छैनन्। सानो रन होस् वा ठुलो रन होस्, उनीहरूले जित हासिल गरिरहेको छन्। सानो रनमा चेस गरिदिइरहेको छन्, ठुलो रन बनाउन दिइरहेका छैनन् विपक्षी टिमलाई। र सुदूर मैदानमा सानो सुदूरको जान भनेर चिनिने टाइगरले पनि एकदमै राम्रो पर्फर्मेन्स गर्दै आफ्नो टिमलाई फेरि पनि पहिलो सिजनमा नै फाइनलमा पहिलो टिम पुगेको सुदूरपश्चिम हो, तर दोस्रो सिजनमा पनि लागिरहेको छन्। पहिलो टिम बन्छन्, जुन कि फाइनलमा पहिलो पटक जानेछन् सुदूरपश्चिम नै हो। सुदूरपश्चिमले लागिरहेको छन् यसपालि नै विजय गर्न सक्छन्, जुन कि अत्यन्त जरुरी हो सुदूरपश्चिमको लागि। सुदूरपश्चिमको फ्यानहरू निकै एक्साइटेड हुनुहुन्छ, लगातार दुईवटा जितको साथ अगाडि बढिरहेको छन् सुदूरपश्चिम। यो पनि एउटा राम्रो कुरा हो, जुन कि एकदमै राम्रो बाहुल्यतको साथ सुदूरपश्चिम अगाडि बढिरहेका छन्। उनीसँग ठुलो ठुलो टिमहरूलाई पनि हराइदिइरहेको छन्। साथै काठमाडौँ गोर्खा होस् या कुनै अन्य पनि टिम होस्, उनीहरू जितको साथ अगाडि बढिरहेको छन्, जुन कि अत्यन्त जरुरी हो। उनीहरूले अहिलेसम्म राम्रो राम्रो जित निकाल्यो, एकतर्फा जित निकालेको छन्, जसमा कतै पनि लागेनन् कि उनीहरू हार्न सक्छन्। उनीहरूले कुनै पनि गेममा सिरियस हुन दिएनन्, आफ्नो तर्फ रहेको गेमलाई जितिदियो, जुन कि अत्यन्त जरुरी र महत्त्वपूर्ण रहेको छन्। सुदूरपश्चिमले पनि राम्रो बेनिफिटको साथ अगाडि बढिरहेको छन्। साथै हाम्रो आजको म्याच अत्यन्त जरुरी र हुनेछन्। कर्णाली यक्स र लुम्बिनी लायन्समा दुवैमा कसले फाइनलसम्म पुग्न सक्छन्, यो कुरा पनि अत्यन्त जरुरी हो। र आज जसले जित्छन् भने टेबलमा टप गर्न सक्छन् यो दुवै टिम, चाहे कर्णाली यक्स हो चाहे लुम्बिनी यक्स हो। आजको लागि यति नै। जय नेपाल।